कतिजना आयो, कतिजना सिकेर पनि गयो हो। अरू सोरुमहरूतिर गर्दैछ। एकजना अझै एकजना नयाँ आएको छ फेरि हो। त्यो मान्छेले पनि गर्दैछ, निकै जानिसक्यो। 8-9 महिना भइसक्यो रनिङ कामहरू गर्नु थालेको छ हो अङ्कलले। गरिखाने चाहिँ बनाइदिएको छ अङ्कलले हो मलाई, यहाँको केटाहरू सबैलाई, दाजुहरूलाई हो।
यो मेरोमा काम सिक्नु आयो। काम सिक्दै गएपछि आज यो गर्दै गर्दै जाँदैछ, आज राम्रो भयो। अब यसले गरिखानु सक्छ। अब त्यसै नै बसेको भए चाहिँ यो बेकारी हुन्थ्यो। कमसेकम मेरोमा अहिले काम सिकेर यसले जहाँ गएर पनि गरिखानु सक्छ। यसले सर्ट टाइममा छिटो काम पनि सिक्यो।
काम
यो अब कस्टमरलाई पनि थाहा छ, प्रायः जस्तोले पनि भन्छ है। सर्ट टाइममा यसले छिटै काम सिक्यो। अब यत्रो अब दिमाग चलाउनु राम्रै हो अब यो एजमा नानीहरूले होइन। यत्रो सानो उमेरमा अब यति छिटो सिक्नु त अब हाम्रो जस्तो अब पहिला सिक्दाखेरि हामी त अब एउटा दुइटा गाडी थियो, त्यसले गर्दा ढिलो हुन्थ्यो। अहिले त अब गाडी गाडी मिनट भयो, त्यसले गर्दा छिटो सिक्यो काम।
यो समय चाहिँ 10 माइल तिर्पै फाटक नजिक रहेको पुर्ने मोटर साइकल ग्यारेजमा छु। अनि यहाँ हामीसँग चाहिँ गौरव भाइ छ, लामो समयदेखि यहाँ पुण्य दादाको अन्डरमा काम गरिरहेको छ होइन। हेर्दा हेर्दै धेरै काम सिकिसक्यो होइन। कति भयो भाइ काम गरेको भनिदेऊ न?
हजुर, म लकडाउनदेखि 5-6 वर्ष भइहाल्यो।
5-6 वर्ष भयो। घर चाहिँ कता हो भाइको?
घर मेरो यहीँ 11 माइल बिरालकोठी।
बिरालोकोठी।
हजुर,
पहिला चाहिँ के गर्थ्यौ तिमी
पहिला फर्स्ट यही हो ग्यारेजमै।
ग्यारेजमै?
पहिला स्कुलहरू यहाँ माथि एफसिओमा जान्थेँ हो। त्यहाँपछि लकडाउन भइसकेपछि फेरि यहाँको यही ग्यारेजमै।
आज धेरै कुराहरू सिकिसक्यो, हेर्दा हेर्दा धेरै कुराहरू जानिसक्यो होइन। यो जग्गामा चाहिँ इन्ट्रेस्ट भएरै आएको हो कि परिवारले त्यहाँ गएर काम गर भनेर चाहिँ यहाँ आएको हो?
अब इन्ट्रेस्ट भएर आएको म अब त्यो लकडाउन भइसक्यो, त्यहाँपछि अनलाइनहरू हुन्थ्यो, अनलाइनहरू मैले गरेन हो। त्यहाँपछि गर्नुमा पनि अलिक म रहँदु नै थिएँ, त्यति साह्रो ज्ञानी थिएन, बेसी झगडाहरूपट्टि इन्ट्रेस्ट हो। त्यही भएर ग्यारेजमै बाबाले पनि ग्यारेजमै गरहरू भन्नु थाल्यो, त्यहाँदेखि ग्यारेजमै गरिदिएको मैले।
यो 5 वर्षको अनुभवहरू कस्तो छ? मान्छेहरूबाट कस्तो रेस्पोन्सहरू पाउँछ?
राम्रो छ नि,
कस्टमरहरू कस्तो के भन्छ?
राम्रो छ नि। हजुर, मान्छेहरूले राम्रो सम्झिन्छ, राम्रो भन्छ, राम्रो गरिदिन्छ हो।
कति घन्टा चाहिँ काम गर्नुपर्ने हुन्छ?
हजुर,
कति घन्टा काम गर्नुपर्ने हुन्छ?
त्यही बिहान आयो 9 बजी, बेलुका त्यही 7, 7:30, 8हरू बज्छ छुट्टी हुन्छ।
तिमीको हप्ताको चाहिँ एक दिन बन्द हो?
हप्ता एक दिन बन्द हो, सन्डे बन्द हुन्छ हो। यसो लुगासुगा धुनुसुनु।
पुणे दाको अन्डरमा काम गर्दा चाहिँ कस्तो खालको फिल हुन्छ?
राम्रो छ नि अङ्कल, उहाँ राम्रो हुनुहुन्छ हो। अङ्कलले मलाई यति यहाँ अब सिकाइदिइसक्नु भयो हो। कतिजना आयो, कतिजना सिकेर पनि गयो हो। अरू सोरुमहरूतिर गर्दैछ। एकजना अझै एकजना नयाँ आएको छ फेरि हो। त्यो मान्छेले पनि गर्दैछ, निकै जानिसक्यो। 8-9 महिना भइसक्यो रनिङ कामहरू गर्नु थालेको छ हो अङ्कलले। गरिखाने चाहिँ बनाइदिएको छ अङ्कलले हो मलाई, यहाँको केटाहरू सबैलाई, दाजुहरूलाई हो।
यो अहिले लकडाउनमा अब कतिवटा स्कुलहरू बिग्रेर है, अब स्कुलहरू कतिजनाको अब त्यही हो फ्यामिलीबाट कतिवटा स्कुल पढ्दा स्कुल पढ्नु सकेन, सबैको प्रब्लमै त्यस्तो भयो। अब यो मेरोमा काम सिक्नु आयो। काम सिक्दै गएपछि आज यो गर्दै गर्दै जाँदैछ, आज राम्रो भयो। अब यसले गरिखानु सक्छ। अब त्यसै नै बसेको भए चाहिँ यो बेकारी हुन्थ्यो। कमसेकम मेरोमा अहिले काम सिकेर यसले जहाँ गएर पनि गरिखानु सक्छ। यसले सर्ट टाइममा छिटो काम पनि सिक्यो।
काम
यो अब कस्टमरलाई पनि थाहा छ, प्रायः जस्तोले पनि भन्छ है। सर्ट टाइममा यसले छिटै काम सिक्यो। अब यत्रो अब दिमाग चलाउनु राम्रै हो अब यो एजमा नानीहरूले होइन। यत्रो सानो उमेरमा अब यति छिटो सिक्नु त अब हाम्रो जस्तो अब पहिला सिक्दाखेरि हामी त अब एउटा दुइटा गाडी थियो, त्यसले गर्दा ढिलो हुन्थ्यो। अहिले त अब गाडी गाडी मिनट भयो, त्यसले गर्दा छिटो सिक्यो काम।
त्यही हो,
इन फ्युचर गएर चाहिँ के गर्छु भन्ने सोच्नु भएको छ?
त्यही अब सिकाएर अलिक अझै सिकेर मजाले हो आफ्नै पछि खोलौँला ग्यारेजहरू यसो।
भनेपछि यसमा मजाले परिश्रम गऱ्यो भने यसबाट गरी खानु सक्ने रहेछ?
हजुर, सक्छ सक्छ।
सक्छ है।
हजुर।
हुन्छ, यहाँ हाम्रो गौरव भाइ है, लगभग यो कोरोना कालदेखि चाहिँ म यहाँनिर पुणे दाको अन्डरमा काम गरिरहेको छ है। अहिले चाहिँ यो मेरो सर्भिसिङहरू भइरहेको छ। हामी यो आउने सन्डे चाहिँ हामी घुम्नको निम्ति जाँदैछौँ है। अनि त्यसको निम्ति चाहिँ मेन चाहिँ मेन्टेनेन्स गर्नुपर्ने भनेको चाहिँ अब एस्केलेटर केबलहरू, क्लच केबलहरू चाहिँ फेर्नुपर्ने हुन्छ, किनभने हामीले धेरै अगाडि फेरिसकेका छौँ। फेरि कतिवटा बर्खाहरू गाडी वासहरू गर्दाखेरि पनि धेरै पानीहरू पस्छ नि त। सो त्यो भएर चाहिँ यो एकदमै मलाई चाहिँ रिक्सी लाग्छ टाढो जाँदाखेरि। अनि त्यो भएर चाहिँ मैले फेर्दैछु आज। अनि यहाँ भाइलाई मैले गौरव, मेरो चाहिँ प्रायः जस्तो गौरवले नै गरिदिन्छ। अनि गौरवले अस्ति भनिरहेको थिएँ मैले कि मेरो यो केबलहरू फेर्नुपर्छ भनेर। अनि अहिले चाहिँ हामी 12 पछि लन्च गरेर म आएको। अनि यहाँ गौरवले गर्दैछ, धेरै कुराहरू सिक्दैछ, हेर्दै हेर्दै मोटियो पनि भाइ होइन। अनि यहाँ पर चाहिँ पुण्यदा हुनुहुन्छ, मेन अनर चाहिँ यहाँ हुनुहुन्छ होइन। अनि यो चाहिँ गाडी आउँदै गरेको चाहिँ बजारबाट आएको तिर्पे फाटक, अनि यता चाहिँ 10 माइल जान्छ। अनि पुण्यदाको पनि हामीले एउटा अन्तर्वार्ता लिएका छौँ, उहाँलाई नचिन्ने कालिम्पोङमा थोरै होला सायद है। यो रोयल इनफिल्डको निम्ति धेरै कन्ट्रिब्युसन छ दाको, दाले धेरै हेल्पहरू गर्नुहुन्छ, त्यो चाहिँ एकदमै प्रशंसायोग्य छ पुण्यदाको बारेमा। अनि यहाँ हाम्रो गौरव भाइ जस्तो धेरै युवाहरूलाई केही गरेर खाने योग्य चाहिँ बनाउनु भएको छ भन्ने यहाँ गौरव भाइले पनि भनिरहेको छ होइन। सुरुमा भनिदेऊ न, काम गर्दाखेरि कस्तो हुन्छ अरे, के कसरी सिके अरे त्यो, के फुटाएर?
हजुर, अब सुरुमा त अब मैले मान्छेले अब त्यो फुटाएरै अब केही काम बिगारेर नै सिक्छ त हो। मैले पनि अब 4500को सामानहरू फुटाइदिएको थियो हो। अङ्कलले गाली चाहिँ गरेन हो, सम्झाउनु चाहिँ सम्झायो, यसो हुन्छ यसो गर्नुपर्छहरू गरेर हो। त्यहाँबाट चाहिँ सिक्दै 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 जान्छ हो त्यसरी नै।
त्यसरी सिक्यो। अहिले चाहिँ अब फुटाएको छैन, अहिले त फुटाएको छैन, एकदम अवेर भएर होइन।
हजुर, अहिले त फुटाएको छैन। हजुर,
यो अहिले मुनिबाट खोलिन्छ है, यो पनि सफा गर्नु पर्थ्यो किनभने निकै अगाडि भएको थियो, निकै कोही कोही बेला मिस पनि गर्छ कि।
कार्बोरेटर हजुर खोलिन्छ। हजुर,
यो चाहिँ मेरो 2017को मोडल हो रोयल इनफिल्ड, एकदम दामी कुद्छ यो क्या। अनि अब अपग्रेड गर्ने भन्ने प्लानहरू गरिरहेको छु, तर यो बाइक चाहिँ एकदम धेरै माया लाग्छ। अहिले तपाईँसँग कतिजना युथहरू चाहिँ यसरी जोडेको छ तपाईँसँग?
अहिले मेरोमा टोटल अब घरको एकजना भइगयो, म्याक्सिमम् 3जना, हामी 5जना छौँ स्टाफ।
अहिले नयाँ स्टाफ पनि जोडिएको छ भन्ने कुराहरू सुनिरहेका छौँ है, कस्तो छ, कसरी जोडियो त्यो भाइ अलिक भनिदिनुहोस् न। त्यो अन्तर्वार्ता हेरेर हो कि पहिलाको?
त्यो भाइ अब ऊ चाहिँ अब एकजना अलिकति अब त्यस्तै सिधा खालके अब यसो औ बाउ है, घरबाट ननिस्किने केटाकेटीहरू होइन, यताउति नजाने बिचरा सिक्दैछ, बिस्तारै सिक्छ, सिक्दैछ, बिस्तारै सिक्दैछ। अब उसको दिमागले अलिकति काम जति भ्याउँछ त्यति नै गर्छ बिचरा। अब यताउति हाउमा नहिँड्ने केटा हो होइन, सिक्दैछ, नयाँ केटा आएको छ, बिस्तारै सिक्छ भन्ने आश लाग्दैछु, सिकाउनु ट्राई गर्दैछु।
तपाईँ यो क्लासिकमा अरू के के प्रब्लम हुन्छ धेरै?
त्यही ब्रेक हुन्छ बेसी गरेर, ब्रेक स्पकेट।
मैले 3 पल्ट भयो फेरेको, भाँचिहाल्छ है यो ब्रेक त झन् हिजो अस्ति फेरेको कसेर उयो बनाइसकेको।
हजुर हजुर,
ब्रेक त फेरि मेन हुनु पऱ्यो नि त होइन ट्राभल गर्दाखेरि। नयाँ बाइक किन्नु भनेको पैसा पुगेको छैन भाइ, कुन चाहिँ बाइक किन्नु भन, सजेस्ट गर्नु, कुन चाहिँ बाइक मनपर्छ?
यही बाइक ठिक छ हौ दा, किकवाला। अहिले नयाँ बाइकमा सबैमा किक एउटा आउँदैन हो। त्यो अलिकति ब्याट्री डाउन भयो भने त्यो बाटोतिर क्या धोका दिन्छ नि। यसमा त अब किक गरेर पनि आउनु सक्छ नि त घर। त्यो त अब
भनेपछि मोडर्न बाइकहरू नकुदाउनु,
अँ दा, यही बाइक ठिक छ
यही ठिक छ है।
ओल्ड is gold हो नि त।
BS6 BS6को त प्रब्लम छ है ब्रेक,
हजुर
त्यो पनि सही हो।
हजुर,
पैसा पुग्यो भने चाहिँ यो बाइक राख्ने,
ठिकै छ दा। यो चाहिँ राख्नु हो, बरु अर्को किन्नु, तर यो चाहिँ नबेच्नु।
यसलाई त मोडिफाई गरेर राख्दा पनि भयो नि है, सिटहरू हटाएर होइन, पछाडिको हटाएर अगाडि
सिटहरू हटाएर लेगार्डहरू अलिक मजाको पिटिक्कै हालेर यो।
ल त्यो पनि राम्रो सुझाव हो। भाइको चाहिँ के हो बाइक सबसे मनपर्ने बाइक कुन चाहिँ छ अहिले?
हजुर, मलाई त बुलेट मनपर्छ, ओल्ड मोडल।
यो फिल्डमा कति वर्षको जर्नी भइसक्यो तपाईँको?
म 32 वर्ष भयो अहिले गरेको।
32 वर्षको जर्नीमा कति जस्तो युवाहरूलाई तपाईँले गरी खाने बाटो बनाउनु भयो?
अब भन्नु त भाइ सिकाउनु त बहुतजनालाई सिकायो है। अब कतिजनाले अब यहाँ त भाइलाई थाहा भएकै छ, गुरु बिनाको चेलाहरू पनि निस्किन्छ कतिजना, सोरुममा गरेको, कम्पनीमा ट्रेनिङ गरेर आएको, कहाँ गर्छ, गुरु बिना त चेला कोही पनि हुँदैन होइन। बहुतजना छ अब गुरुको पछाडि अन्डरमा अब सिकाउनु त सिकायो नि बहुतजनालाई, तर अब कसैले त अहिलेको जमानामा गुरुको नाम त कसैले लिँदैन नि त होइन। त्यस्तो छ, हामीले जस्तो चाहिँ लिँदैन, हामीले त गुरुको भनिदिइहाल्यो गुरु को हो भनेर होइन।
हजुर, तपाईँको अन्डरमा काम गरेर गएर फर्केर आएको युथहरू छ तपाईँलाई भेट्न आउँदाखेरि?
एक दुई खेप आयो है, अब खुसी लाग्छ। अब पहिला काम सिकाएको केटाहरू छ अब है, हाम्रो यहाँको लोकलिटी भन्दा चाहिँ बाहिरकोले सिकेको छ कतिजना, एउटा बम्बईमा गर्दैछ काम होइन, एउटा तपाईँको पटनामा बजारमै छ अरे, ठुलो ग्यारेज खोलेको छ अरे। अब भन्छ त्यो अब उसको चिनाजानाहरूले जो जसले काम लगाइदिएको तिमीले उसलाई राम्रो गर्यौ, लाइफ बनाइदियो, आज त ऊ दोकानको मालिक छ भनेर भन्छ। छ, पुरा छ, तर हाम्रो यहाँ लोकलिटी केटाहरू चाहिँ त्यति साह्रो छैन हौ सिक्ने, चाहिँ इन्ट्रेस्ट गर्दैन सिक्नु।
इन्ट्रेस्ट गर्दैन है। हुन्छ, यहाँ पुणे दासँग हामीले अघिको अन्तर्वार्ता पनि गरेका छौँ, धेरै लोकप्रिय बटुल्नु भएको छ त्यो भिडियोमा होइन। उहाँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ, धेरै जस्तो युवाहरूलाई गरी खाने बाटो बनाउनु भएको छ होइन। एकदम यो तिर्पे फाटक अनि 10 माइल फाटकको बिचमा रहेको छ होइन। दासँग एकदम भित्री पसेर एक दिन अन्तर्वार्ता गर्ने इच्छा छ, अनि तपाईँको गुरुजीसँग पनि बात मार्ने इच्छा छ क्या, त्यो एकदम धोकै भइरहेको छ मेरो है।
हुन्छ, गर्नुहोस् न। हुन्छ,
एक दिन कुनै समय निकालेर गर्नेछौँ हामी। ल त, thank you त।
हुन्छ, हुन्छ।